कोरोना प्लिज now तिमी नेपाल, नेपाल आयो भने हुन्छ तिम्रो बेहाल। कोरोना प्लिज now तिमी नेपाल, वीर गोर्खालीको देश हो यो नेपाल। कोरोना प्लिज now तिमी नेपाल, नेपाल आयो भने हुन्छ तिम्रो बेहाल। कोरोना प्लिज now तिमी नेपाल, वीर गोर्खालीको देश हो यो नेपाल। कोरोना मर्लास है काठमाडौँको धुलो खाएर, कोरोना पछुताउलास् त नेपालमा आएर। वीर गोर्खाली हामी डराउँदैनौ, त जस्तो रोगसँग जमानामै लडेको हामी, रगत पसिना र भोकसँग।
ओइ, कहाँ जान लागेको त?
या दिदी, लकडाउनले गर्दा घर बस्दा बस्दा बोर भइसक्यो, आज साथीहरूसँग घुम्न जान लागेको।
के भने तैँले यस्तो? विश्वभरि कोरोना भाइरस छ, हाम्रो नेपालमा पनि आएको छ। बाहिर निस्क्यो भने त यसले मार्छ।
या, यस्तो चाहिँ अब के हो र यस्तो कोरोना भाइरस साइरस, कस्ता कस्ता भाइरसले के गर्न सकेन मलाई।
अरू भाइरस जस्तो होइन नि बहिनी यो त, तँलाई सरले भन्नु भएन?
खै, कम्प्युटर भाइरसको बारेमा त पढेको, यस्तो कोरोना भाइरसको बारेमा त पढेन। केही असर नगर्ने भएर त नपढाएको होला नि।
त्यस्तो होइन नि बहिनी, यो त धेरै खतरनाक छ। विश्वभरि कति मानिसको मृत्यु भइसक्यो, तँ नि मर्निस् फेरि।
खै, मेरो साथीहरू कोही पनि मरेको छैनन् क्यारे, सधैँ घुम्न जान्छन् त।
तँ त साह्रै अटेरी भइस् नि। अरे, कसो बाहिर चाहिँ जाने होइन नि फेरि त्यहाँ।
तँ जस्तो हो र सधैँ कोठामा गुम्सेर बस्ने? गएँ म त।
नजा भनेको सुन्दैनस् तैँले?
ए।
जा नहुन् भनेको यस्तो बेलामा कहाँ जान लागेको? जति भने नि नमान्ने भयो यसले।
कहाँ जान ला नानी तिमी?
जता गयो तपाईँलाई के मतलब? झ्याउलाउनु जो पनि कचकच कचकच कति गर्छ।
अरे, आजकलको केटाकेटीलाई केही भन्न नहुने, यस्तो बेला नि किन बाहिर जानु पर्यो होला?
मलाई बोलाएर अहिलेसम्म आउँदैन। उही त कहाँ हो? या, आइज छिटो यहाँ हाम्रो जङ्सनमा। झ्याउलाउनु।
सरी यार, ढिलो भयो। के छ यार?
वेटर, हाम्रो साथीलाई दुई प्याक ल्याइदिनु त। अँ साथी, सुषमा र सबिना नि आउँछ भनेको होइन?
तिनीहरू त ज्वरो आएर घरमै बसिरहेछ यार।
हो र? रक्सी नभए त बाँच्नै नसक्ने भयो यार।
अँ त नि यार।
कोरोना सोरोना भन्छ नि यार, के हो त्यो कोरोना भनेको? त्यसै मान्छेहरूलाई पर्छ।
हो यार।
जाऊ यार। हेलो।
ओइ, सुषमा र सबिनालाई त कोरोना लागेर डेथ भएछ यार।
हो र?
अँ, ल ल, म पनि अब हस्पिटल चेक गर्न जान्छु।
ए ल ल। दिदी, दिदी, मेरो साथीहरू सबै आज कोरोना लागेर मरेछ नि त। म पनि हिजो तिनीहरूसँग बजार गएर आएको।
त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस त। ल, मास्क ला। 1 मिटर टाढा बस त। ल ल, यो सेनिटाइजर ल त छिटो।
ला, अब मलाई के हुन्छ?
उता हिँड, हस्पिटल हिँड, छिटो छिटो हस्पिटल हिँड। 1 मिटर टाढा गएर छिटो हिँड।
नमस्ते डाक्टर साहब।
नमस्ते, बस्नुहोस्। के समस्या पर्यो होला हजुरहरूलाई?
हेर्नु न डाक्टर साहब, हिजो मेरो बहिनीको साथीहरूको कोरोना लागेर डेथ भएछ। ऊ साथीहरूसँग घुम्न पनि गएको थियो। एउटा साथीलाई क्वारेन्टाइनमा राखेको छ, उसलाई नि केही भयो कि भनेर चेक गर्न आएको डाक्टर साहब।
अब हजुरहरूको कोरोनाको लागि एउटा परीक्षण हुन्छ, त्यो परीक्षणलाई PCR test भन्छ। हामीले चाहिँ एउटा कलेक्सन गर्नुपर्ने हुन्छ। त्यो कलेक्सन गरिसकेपछि रिपोर्ट हजुरहरूलाई भन्नेछु। यही मास्क खोलेर आँ गर्नुहोस् त।
तपाईँ पनि आफ्नो बहिनीसँग हिँडिरहनुहुन्छ, तपाईँको पनि चेक गर्न पाए ढुक्कै हुन्थ्यो। खै मास्क खोलेर गर्नुहोस् त। हजुरहरूको रिपोर्ट चाहिँ 2 घन्टापछि आउँछ। हजुरहरू 2 घन्टापछि आउनुहोस् न है।
हुन्छ डाक्टर साहब। डाक्टर साहब नमस्कार, हाम्रो रिपोर्ट आयो होला?
नमस्ते, बस्नुहोस्। हजुरहरूको रिपोर्ट आइसक्यो है। बहिनीलाई चाहिँ कोरोना पोजिटिभ देखियो। दिदी चाहिँ सुरक्षित हुनुहुन्छ। तपाईँ अझै पनि सुरक्षित नै रहनुहोला। बहिनीलाई चाहिँ अब आइसोलेसनमा राख्नुपर्ने हुन्छ।
डाक्टर साहब, अब कति दिनसम्म राख्नुपर्छ?
अब सन्चो न बेला बेलामा चेक गरिरहन्छौँ। सन्चो नभइन्जेलसम्म आइसोलेसनमा राख्नुपर्ने हुन्छ।
कहिले लानुपर्छ डाक्टर साहब अब?
लान त हामी अब तत्कालै लान्छौँ। उहाँलाई कसैसँग पनि सम्पर्क हुन दिँदैन। बहिनी, तपाईँलाई चाहिँ हामीले अब आइसोलेसनमा राखिसक्यौँ। तपाईँ ढुक्क भएर चिन्ता नलिकन बस्नुहोला। हामीले तपाईँलाई बेला बेलामा फलोअप गरिरहनेछौँ।
ठिक्क दिदीले भनेको मानेको भए समयमै, त्यो आन्टी बाटोको आन्टीले भनेको मानेको भए आज यो दिन आउँथेन, मलाई यस्तो हुन्थेन। यो सब मेरै गल्तीले गर्दा भएको हो। मरिन्छ या बाँचिन्छ थाहा छैन।
डाक्टर, डाक्टर आउनुहोस् त।
She's dead.
आज उसले आफ्नो दिदीले भनेको नमान्दा आज उनी आज कोरोनाबाट सङ्क्रमित भई ज्यान गएको छ। यसरी नै अकालमा यो पात्रको जस्तै अरूको ज्यान गुमाउन नपरोस् र कोरोनाले हाम्रो नेपाल र विश्वमा कसैलाई पनि यसरी मृत्युको मुखमा पुर्याएर नछोडोस्। धन्यवाद।
नमस्कार, म सङ्गीत अधिकारी, यस कथाको डाक्टर पात्र। कोरोना रोगका लक्षणहरू रुगा लाग्ने, खोकी लाग्ने, टाउको दुख्ने, ज्वरो आउने, हाँच्यु आउने, सास फेर्न गाह्रो हुने र शरीर कमजोर हुने हो। यस रोगको लक्षणहरू कतिपय व्यक्तिहरूलाई देखिँदैन। त्यसैले सरकारले तोकेको लकडाउनको नियम पालना गरौँ र घरमै बसौँ। Stay home, stay safe.
नमस्कार, मेरो नाम चाहिँ अस्मी गुरुङ। म चाहिँ यस कथाको बहिनी। मैले जस्तै यस कथामा हजुरहरूले अकालमा ज्यान गुमाउन नपरोस्, त्यसैले कोरोनाबाट बच्नको लागि हामीले नियमित रूपमा मास्कको प्रयोग गरौँ र सेनिटाइजरको पनि प्रयोग गरौँ र साबुन पानीले हात धुने बानी पनि बसालौँ। हस्त धन्यवाद।
नमस्कार, मेरो नाम सुषमा गुरुङ, यस कथाको पात्र दिदी। हामी कोरोनाबाट बच्नको लागि हाच्छिउँ गर्दा हातको प्रयोग गर्नुहोला यसरी, अनि भिडभाड भएको ठाउँमा नजानुहोला। हात जोड्नुको सट्टा र अँगालमार गर्नुको सट्टा हातले दुई हात जोडेर नमस्कार गर्ने बानी बसालौँ। धन्यवाद।
नमस्कार, म सुस्मिता गुरुङ, म यस कथाको साथी। तपाईँहरू आवश्यक काम नपरी बाहिर ननिस्किनुहोला।
नमस्ते, मेरो नाम सृष्टि अधिकारी। कोरोनाको लक्षण देखिएमा तुरुन्तै स्वास्थ्य चौकी जानुहोला। धन्यवाद।
यो लकडाउनले गर्दा दैनिक ज्याला मजदुरी गर्ने व्यक्तिहरू भोकै रहनु भएको होला। हजुरहरूको भोक टार्नको लागि सरकारले राहत प्याकेजको वितरण गरेको छ। हजुरहरूलाई पनि यसको खाँचो छ भने वडा कार्यालयमा सम्पर्क गर्नुहोला र राहत लिनुहोला। धन्यवाद। Stay home, stay safe, go corona!
आउँदैछ कोरोना भाइरस, विश्वभर आतङ्क छाइरहेछ। आउँदैछ कोरोना भाइरस, विश्वभर आतङ्क छाइरहेछ। विश्वभर आतङ्क छाइरहेछ।